हेलो गाइजहरू, आज चाहिँ हामी लेकतिर हिँड्दैछौँ। लेकतिर जाने चाहिँ हामी 10 जना जाँदैछौँ लेकतिर। 3 दिनको यात्रा हो हाम्रो चाहिँ लेकको। हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ। अहिले चाहिँ 9 जना चाहिँ बसेछौँ फोटो खिच्ने ठाउँमा, गौरीशङ्कर हिमालको छेउमा। अहिले चाहिँ हामी यहाँ लेकतिर भिडियो बनाउनेदेखि लिएर मान्छेहरू हेर्ने, अवलोकन गर्ने गर्दैछौँ। भिडियो पनि बनाउँदैछु म चाहिँ। यहाँ हेर्नुहोस् गाइजहरू, लेकतिरको सिन। लेकतिर त धेरै राम्रो हो नि। र लेकतिरको 3 दिनको यात्रामा चाहिँ जाडो भएर हामी चाहिँ खास चाहिँ पानी बनाउन अनि लेकतिर भ्रमण गर्न अनि गइरहेको छौँ। हामी चाहिँ लेकतिर चाहिँ 10 जना गएको थियौँ र अहिले चाहिँ हामी यतै हेरिरहेको छौँ र भिरपाखा अनि हरियाली हेर्दैछौँ। यहाँ बुक सुनपाती छ लेकमा चाहिँ, सुनपातीको छेउमा बसेर हामी चाहिँ सबैजना भिडियोहरू बनाउँदै फोटो खिच्दै हेरिरहेको छौँ तलतिर। हामी चाहिँ यो यहीँ बसेको थियौँ, दोबाटेमा बस्यौँ अनि त्यहाँबाट दोबाटे भन्ने ठाउँमा बस्यौँ हामी चाहिँ। ल अनि त्यहाँबाट यहाँ चाहिँ हामी भिडियो बनाउँदैछौँ बिहानै पाखाको, हेरिदिनु होला। अनि भिडियो बनाएको बिहान पाखा पनि जुन लगाइरहेको छ पर, हेर्नुहोस्। बिहानै लेकमा नि छिटो घाम लाग्दो रहेछ लेकमा चाहिँ। बिहानै सिनहरू देखाएर सबैजना उठेर भिडियोहरू बनाउँदैछौँ, चियासिया खाएर बसिरहेको थियौँ हामी चाहिँ 10 जनाको टोली। वनको हरियाली सुन्दरता देखेर सबैको मन लोभिन्छ, त्यसैले भिडियोहरू हेर्नुहोला। हरियाली वन छ हाम्रो चाहिँ यो थोपडाँडामा चाहिँ पहिला नेपाल र चाइनाको युद्ध भएको ठाउँतिर भन्दा अलि तलतिर हो यो चाहिँ। हेर्नुहोस् गाइजहरू, हरियाली बुकीदेखि लिएर रुखहरू पनि सबै छ यतातिर चाहिँ। गाइजहरू हेर्नुहोला। अहिले चाहिँ हामी गौरीशङ्कर हिमालको छेउछेउतिर छौँ। साथीहरू भिडियो हेर्नुहोला अन्तिमसम्म। अहिले चाहिँ हामी यहाँ चौरमा बसिरहेको छौँ लेकतिर जाने ठाउँमा। र अनि अहिले हामी चाहिँ पानी बनाउने ठाउँमा आइसकेको छौँ। यो चाहिँ हामी डर्रा खोला, यो चाहिँ डर्रा खोलामा पानी बनाउँदैछौँ हामी। भिडियो हेर्नुहोला र भिडियो बनाउँदै हुनुहुन्छ। डर्रा खोलामा पानी हेर्दैछौँ र अहिले चाहिँ हामी डर्रा खोलाको पानी बनाइसकेर र ओह्रालको छेउमा बसिरहेको छौँ भिडियो बनाएर। सबैजना थाकेर बसिरहेको छौँ, हेर्नुहोला
अब गाउँमा गएपछि चिसो लागेर के।
गाइजहरू।
यत्रो रहेछ।
Thank you.